Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी बीएससी फिजिक्स थर्ड इयरको, ठिक छ, एउटा इम्पोर्टेन्ट टपिक डिस्कस गर्न गइरहेको छौँ। 2079मा हामीलाई यो क्वेसन सोधेको छ, सोधिरहन्छ बेला बेला यो क्वेसन सोधिरहन्छ। Explain the contravariant, covariant and mix tensor, ठिक छ। कोभेरिएन्ट, कन्ट्राभेरिएन्ट एन्ड मिक्स टेन्सरलाई एक्सप्लेन गर भनेर हामीलाई क्वेसन सोधिरहन्छ, एकदमै इम्पोर्टेन्ट हो, ठिक छ। थर्ड इयरमा यो क्वेसन हामीलाई सोधिरहन्छ। सो हुन त अब यसलाई सिम्पली हामी एक्सप्लेन गर्न चाहिँ सक्छौँ होइन, एक्जाममा सोद्धाखेरि त अब हतार पनि हुन्छ, त्यो कारणले गर्दाखेरि कोभेरिएन्ट, कन्ट्राभेरिएन्ट र मिक्स टेन्सरलाई हामीले सिधै डेफिनेसन लेख्दा हुन्छ। तर यहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीलाई टेन्सर्स भनेको के हो त्यो मात्रै पनि सोध्छ क्या। अनि त्यति बेला चाहिँ अब टेन्सर भनेको चाहिँ के हो लेख्नु पऱ्यो भने होइन, टेन्सर्स लेख्नु पऱ्यो, त्यसको टाइप्स लेख्नु पऱ्यो भने त त्यतिखेर त हामीले टेन्सरलाई पनि डिफाइन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले के गरेको छु भन्दाखेरि यहाँ टेन्सरको डेफिनेसन पनि हजुरहरूलाई प्रोभाइड गरेको छु। सो टेन्सर्स भनेको के हुन् भन्दाखेरि टेन्सर्स भनेका फिजिकल क्वान्टिटिजहरू हुन्। टेन्सर्स भनेका यस्ता खाले फिजिकल क्वान्टिटिजहरू हुन् those are invariant under coordinate transformation, यानि कि they do not change their meaning, यिनीहरूको मिनिङ परिवर्तन हुँदैन जब हामी यिनीहरूलाई एउटा कोअर्डिनेट सिस्टमदेखि अर्को कोअर्डिनेट सिस्टमसम्म ट्रान्सफर्म गर्छौँ, ठिक छ। सो टेन्सर्स भनेका यस्ता फिजिकल क्वान्टिटिजहरू हुन् that do not change under coordinate transformation, यानि कि एउटा कोअर्डिनेट सिस्टमदेखि अर्को कोअर्डिनेट सिस्टममा लग्दाखेरि तिनीहरूको मिनिङ चेन्ज हुँदैन। हुनसक्छ तिनीहरूको कम्पोनेन्ट चेन्ज होला, ठिक छ। जस्तो फर इक्जाम्पल फोर्सलाई मैले के गरेँ, रेक्टेङ्गुलर कोअर्डिनेटमा लेखेको छु, त्यसलाई मैले मानिलिउँ कन्भर्ट गरेँ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा भने यस त्यहाँ कम्पोनेन्ट, तिनीहरूको कम्पोनेन्ट चेन्ज हुन्छ, बट तिनीहरूको मिनिङ फोर्स त्यहाँ पनि फोर्सै रहन्छ। Those physical quantities are known as what? Tensor. So tensors भनेका यस्ता खाले फिजिकल क्वान्टिटिजहरू हुन् which are invariant under coordinate transformation. अब टेन्सर अफ जिरो ऱ्याङ्कलाई भन्ने गरिन्छ स्केलर, ठिक छ। स्केलर भनेको यस्तो खाले फिजिकल क्वान्टिटी हो जसको ऱ्याङ्क चाहिँ जिरो हुन्छ। सिमिलरली ऱ्याङ्क वान भएको टेन्सरलाई भन्ने गरिन्छ भेक्टर, र ऱ्याङ्क वानभन्दा बेसी छ यस्तो खाले physical quantities, those physical quantities having rank more than one, तिनीहरूलाई भन्ने गरिन्छ टेन्सर, ठिक छ। अब हुन त स्केलर र भेक्टर भनेको पनि टेन्सरै हो, तर अझै हामीले अलिकति बोल्डली यसलाई पढ्दाखेरि कसरी पढ्न सक्छौँ भन्दाखेरि यस्तो खाले फिजिकल क्वान्टिटी जसको ऱ्याङ्क जिरो छ त्यो स्केलर, ऱ्याङ्क वान छ त्यो भेक्टर, र ऱ्याङ्क वानभन्दा धेरै छ भने तिनीहरूलाई के भन्ने गरिन्छ, त्यस्ता फिजिकल क्वान्टिटिजलाई भन्ने गरिन्छ टेन्सर। यसरी हामी यसलाई पढ्न सक्छौँ। अब टेन्सर्स तिन तरिकाका हुन्छन्, ठिक छ। It is of three types. अब नम्बर वान भनेको कन्ट्राभेरिएन्ट, नम्बर टू भनेको कोभेरिएन्ट र नम्बर थ्री भनेको मिक्स्ड टेन्सर, ठिक छ। कन्ट्राभेरिएन्ट, कोभेरिएन्ट र मिक्स्ड टेन्सर गरेर तिन तरिकाका हुन्छन्। अब हुन त दुई तरिका मात्रै भन्न सकिन्छ हामीले, कन्ट्राभेरिएन्ट र कोभेरिएन्ट, ठिक छ। मिक्स्ड भनेको त यो दुईटाको मिक्स त हो होइन, कम्बिनेसन त हो। सो हामी भन्न सक्छौँ दुई तरिकाको टेन्सर छन् भनेर भन्न सक्छौँ, अथवा तिन तरिकाको भन्दा पनि both are correct. Contravariant tensor भनेको के हो? If n physical quantities AI in coordinate system x1, x2, x3, dot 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 xn are related with other n physical quantities a bar alpha in another coordinate system x bar 1, x bar 2, x bar 3, dot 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 xn, x bar n by the relation यो भन्ने गरिन्छ। Then यो जुन AI मैले यो लेखेको छु, यो AI लाई भन्ने गरिन्छ कन्ट्राभेरिएन्ट टेन्सर। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फिजिकल क्वान्टिटिज जब हामी कुरा गर्छौँ, फिजिकल क्वान्टिटिजलाई हामी यो ए लेख्छौँ अनि पावरमा आई लेख्छौँ, कहिलेकाहीँ सुपर स्क्रिप्टमा लेख्छौँ, कहिलेकाहीँ सब स्क्रिप्टमा लेख्छौँ, ठिक छ। कन्ट्राभेरिएन्टको केसमा हामी के गर्छौँ भन्दाखेरि सुपर स्क्रिप्टमा यो माथिपट्टि हामी अल्फा अथवा आई भनेर लेख्छौँ, ठिक छ। कुन बेला भन्दाखेरि कन्ट्राभेरिएन्ट टेन्सरको बेला चाहिँ फिजिकल क्वान्टिटीलाई हामी के गर्छौँ भन्दाखेरि फिजिकल क्वान्टिटीमा यो पावरमा हामी के लेख्छौँ, पावरमा लेख्ने गर्छौँ, सब सुपर स्क्रिप्टमा आई भनेर लेख्ने गर्छौँ। र अब यही कुरा हामी यदि कोभेरिएन्टको कुरा गर्थ्यौँ भने कोभेरिएन्टमा चाहिँ हामी यो ए अनि आई पावरमा लेख्दैनथ्यौँ, कहाँ लेख्थ्यौँ भन्दाखेरि सब स्क्रिप्टमा लेख्थ्यौँ। अन the other hand यदि कोअर्डिनेट सिस्टमको कुरा गर्छौँ भने चाहिँ कोअर्डिनेट सिस्टममा चाहिँ जहिले पनि यो पावरमै हामीले लेख्नुपर्ने हुन्छ, ठिक छ। यसलाई चाहिँ सुपर स्क्रिप्टमै लेख्नुपर्ने हुन्छ, सब स्क्रिप्टमा लेख्दा हुँदैन। सो मानिलिउँ एन फिजिकल क्वान्टिटिजहरू छन् हामीसँग, एआई भनौँ न, एआई भनेको A1, A2, A3 गरेर एनवटा फिजिकल क्वान्टिटिजहरू छन्। र यहाँ हामीले मैले कन्ट्राभेरिएन्ट भन्ने बित्तिकै फिजिकल क्वान्टिटीको पावरमा हामीले आई भनेर लेख्नुपर्ने हुन्छ, ठिक छ। फिजिकल क्वान्टिटी लेख्दाखेरि चाहिँ ए अनि पावरमा आई भनेर लेख्नुपर्ने हुन्छ। In coordinate system x one x two x three, अब मैले कोअर्डिनेट सिस्टम त भनिहालेँ, जहिले पनि पावरमै लेख्नुपर्ने हुन्छ। Are related with other n physical quantity, यो एनवटा फिजिकल क्वान्टिटी चाहिँ अर्को एनवटा फिजिकल क्वान्टिटीसँग सम्बन्ध राखेको छ र both are in different coordinate system, ठिक छ। यो सुरुमा भएको एन फिजिकल क्वान्टिटिज एआई भनेको एउटा कोअर्डिनेट सिस्टममा छ x one x two x three, र अरू एनवटा physical quantities A bar alpha अर्को एउटा कोअर्डिनेट सिस्टममा छ x bar one x bar two x bar three dot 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 x bar n। भने यो कोभेरिएन्ट कन्ट्राभेरिएन्ट टेन्सरलाई हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि यिनीहरू बिचमा सम्बन्ध कस्तो छ त भन्दाखेरि ए बार अल्फा, ठिक छ, अल्फा भनेको हामीले पावरमा लेख्छौँ, ठिक छ। यो एनदर फिजिकल क्वान्टिटीमा भन्दै थिएँ नि, ए बार अल्फा सुरुमा लेख्ने, त्यसपछि यो अलिकति ठाउँ हामीले दिन सक्छौँ यसको लागि, यो बिचकोलाई लेख्नको लागि हामी ठाउँ दिन सक्छौँ। यतापट्टि हामी अर्को हाम्रो जुन सुरुको ओरिजिनल फिजिकल क्वान्टिटी थियो एआई, यसलाई यतापट्टि लेख्ने। अब यसलाई कसरी लेख्ने भन्दाखेरि डेल्टा एक्स बार अल्फा, हेर्नु यहाँ अल्फा के छ भन्दाखेरि माथिपट्टि छ सुपर स्क्रिप्टमा, भने यहाँ पनि एक्स बार अल्फा हामीले अल्फालाई माथिपट्टि लेख्नुपर्ने हुन्छ र एक्स बार दिन जरुरी छ। किन एक्स बार दिउँ भन्दाखेरि यतापट्टि एक्स बार थियो, divided by XI, sorry delta XI, के लेख्नु पर्यो डेल्टा एक्सआई, यता आई छ यहाँ पनि आई नै हामीले लेख्नु पर्यो। हेर्नु ल रिलेसन बुझ्नु ल, अल्फा माथिपट्टि थियो त्यो कारणले गर्दाखेरि मैले एक्सको पावर अल्फा लेखेँ, ठिक छ, र बार मैले दिएँ किनभने यहाँ पनि बार थियो यता पनि बार दिनै पर्यो, अल्फा जता छ त्यता बार त दिनै पर्यो। यतापट्टि हामीले बार दिनु परेन किनभने यहाँ बार छैन, ठिक छ। यहाँ हामीले के लेख्नु पर्यो भन्दाखेरि एआई दिएको थियो, सो हामीले यहाँ के लेख्यौँ एक्स अनि पावरमा आई भनेर लेख्यौँ। अल्फा माथि भएको कारणले गर्दाखेरि यसलाई माथि लेखेको हो, कुरा बुझ्नुभयो। अब मुनिपट्टि के लेख्ने भन्दाखेरि जे बाँकी यतापट्टि जे छ त्यही लेख्नु पर्यो, ठिक छ। सो यहाँ जुन एआई छ यो एआईलाई भन्ने गरिन्छ कोभेरिएन्ट टेन्सर र यसको ऱ्याङ्क कति छ भन्दाखेरि 1। ऱ्याङ्क भनेको यो जस्ट माथिपट्टि पावरमा कति छ त भेरिएबल त्यसले दिने गर्छ। यहाँ आई भनेको एउटा भयो, सो ऱ्याङ्क कति भयो 1 भयो। अब कन्ट्राभेरिएन्ट टेन्सर बनाऊँ अफ ऱ्याङ्क 2 भने हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि, ठिक छ, ए बार अल्फा बिटा, ठिक छ, अल्फा बिटा लेखेको छौँ हामीले, आइजे छ यहाँ। यो ए बार अल्फा बिटा र एआइजेको रिलेसन कस्तो छ त भन्दाखेरि हेर्नु अल्फा माथिपट्टि छ त्यसैले del x bar alpha, beta माथिपट्टि छ त्यसैले डेल एक्स बार बिटा। अब यहाँ अल्फाको ठाउँमा यहाँ के आएको छ आई आएको छ, सो डेल एक्स I. बिटाको ठाउँमा यहाँ के आएको छ जे आएको छ, सो डेल एक्स जे। यसरी हामीले यसलाई लेख्नुपर्ने हुन्छ, ठिक छ। सजिलो छ, प्र्याक्टिस गर्नु भने हजुरहरूले जानिहाल्नुहुन्छ। अब अर्को छ हाम्रो कोभेरिएन्ट टेन्सर। अब मैले अघि भनिहालेँ फिजिकल क्वान्टिटी कोभेरिएन्ट टेन्सरमा लेख्दाखेरि कतापट्टि लेख्नु पर्यो सबस्क्रिप्टमा लेख्नु पर्यो। तर कोअर्डिनेट सिस्टम भनेको जहिले पनि के हुन्छ पावरमा लेखिन्छ, x one x two x three यसरी पावरमा लेखिन्छ। सपोज एनवटा physical quantities AI is related to होइन in coordinate system x one x two x three is related with another n physical quantities A bar alpha मुनिपट्टि लेख्नु पर्यो, ठिक छ। कोभेरिएन्ट भनेपछि मुनिपट्टि सबस्क्रिप्टमा लेख्नु पर्यो भने ओके बाई the relation. अब यहाँ रिलेसन कस्तो छ त हेर्नु त, अघि जस्तै हो यो ए बार अल्फा लेखेपछि अल्फा मुनिपट्टि छ, सो यहाँ हामी के लेख्छौँ डेल एक्स बार अल्फा, ठिक छ। फेरि यहाँ मुनिपट्टि नलेख्नु नि, एक्सको मुनिपट्टि लेख्ने होइन, एक्स यो त कोअर्डिनेट हो, कोअर्डिनेट त जहिले पनि पावरमा लेख्नु पर्यो। So del x bar alpha मुनिपट्टि हामीले लेख्यौँ, किन लेख्यौँ भन्दाखेरि अल्फा मुनिपट्टि थियो, अब माथिपट्टि के लेख्ने त भन्दाखेरि यहाँ त एआई थियो, सो एआई भएपछि डेल एक्सआई भनेर लेख्नुपर्छ। र यहाँ जुन छ एआई, यो एआईलाई भन्ने गरिन्छ covariant tensor of rank 1, ठिक छ। यतापट्टिको यो जुन ओरिजिनल फिजिकल क्वान्टिटी छ त्यसलाई भन्ने गरिन्छ कोभेरिएन्ट टेन्सर र ऱ्याङ्क कति छ 1 छ, आई मात्रै छ नि त, आई भनेपछि 1 भयो, आई जे थियो भने दुईवटा हुन्थ्यो, सो ऱ्याङ्क 2 हुन्थ्यो। Similarly covariant tensor of rank 2 लाई कसरी लेख्न सकिन्छ भन्दाखेरि ए बार अल्फा बिटा, ठिक छ। कोभेरिएन्ट भनेपछि मुनिपट्टि हामीले लेख्नु पऱ्यो अल्फा बिटा। अब यतापट्टि हामीसँग के छ भन्दाखेरि एआइजे छ, सो अब हेर्नु अल्फा मुनिपट्टि भएपछि यहाँ पनि हामीले डेल एक्स बार अल्फा लेख्नु पऱ्यो, ठिक छ। बिटा मुनिपट्टि छ, यतापट्टि हामीले के लेख्नु पऱ्यो डेल एक्स बार बिटा भनेर लेख्नु पऱ्यो। अब आई र जे छ, अल्फाको ठाउँमा आई आएको छ, सो डेल एक्स I, बिटाको ठाउँमा जे आएको छ, त्यसैले डेल एक्स जे भनेर हामीले लेख्नुपर्ने हुन्छ। यो रिलेसन हामीले याद गर्नुपर्ने हुन्छ, सजिलो कुरा छ, ठिक छ। Covariant tensor of rank 3 भनेर सोध्यो भने हामीले आफै बनाउन सक्यौँ, ठिक छ। त्यसरी अब मिक्स टेन्सरको बारेमा कुरा गरौँ। अब मिक्स टेन्सरमा चाहिँ के हुन्छ भन्दाखेरि एनवटा फिजिकल क्वान्टिटी हेर्नु, मिक्स्ड भनेपछि के हुनु पऱ्यो कन्ट्राभेरिएन्ट पनि हुनु पऱ्यो, कोभेरिएन्ट पनि हुनु पऱ्यो। अब जस्तो यो एआइजे मैले लेखेँ भने यो एआई मात्रै थियो, आई मात्रै थियो भने त आई त पावरमा छ, सो कन्ट्राभेरिएन्ट हुन्थ्यो, र जे मुनिपट्टि छ सो कोभेरिएन्ट पनि छ। सो मिक्स टेन्सर भनेको it is the combination of contravariant and covariant tensor. अब यो कोअर्डिनेट सिस्टम लेख्दा त जहिले पनि पावरमै लेख्नु पऱ्यो। Is related with an physical quantity and other an physical quantity. यो अदरको हामीले के लेख्यौँ, ए बार अल्फा बिटा, यो एनदर कोअर्डिनेट सिस्टमको फिजिकल क्वान्टिटी हो। सो कसरी यिनीहरू रिलेट हुन्छन् त भन्दाखेरि हेर्नु, अल्फा माथिपट्टि छ so del x bar alpha, beta मुनिपट्टि छ सो मुनिपट्टि नै हामीले डेल एक्स बार बिटा लेख्नु पऱ्यो। अल्फाको ठाउँमा यहाँ के आएको छ, आई आएको छ, सो अल्फाको मुनिपट्टि हामीले डेल एक्स I लेख्नु पऱ्यो। बिटाको ठाउँमा यहाँ के आएको छ, जे आएको छ, सो बिटाको माथिपट्टि हामीले के लेख्नु पऱ्यो, डेल एक्स जे भनेर लेख्नु पऱ्यो। भने then Aij is called mix tensor of rank 2, ठिक छ। यो ऱ्याङ्क 2 भयो किनभने आई र जे भनेपछि दुई कुरा छ यहाँ, ठिक छ। सो मिक्स टेन्सर भयो ऱ्याङ्क 1 2 को, ठिक छ। Mix tensor of rank 1 does not exist, ठिक छ। यसरी we can define contravariant, covariant and mix tensor. I hope you understand this video. बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म कमेन्टबाट पनि हजुरहरूलाई बुझाउने प्रयास गर्छु। Thank you for watching. Thank.